ऐतिहासिक गोकर्णेश्वर महादेव मन्दिर पुनर्निर्माणको पहिलो चरणको काम अन्तिम चरणमा पुगेको छ। 2072 सालको विनाशकारी भूकम्पले मन्दिरको दुईवटा तलामा क्षति पुर्याएको थियो। गोकर्णेश्वर महादेवको दोस्रो तलाको बाहिरी भागमा अहिले सुनको जलपयुक्त छानो निर्माण भइरहेको छ।
हाल यसको पुनर्निर्माणको काम चाहिँ गाह्रो झ्याल भत्किएको थियो माथि तेस्रो तलाको, त्यसको काम अहिले तदारुकका साथ भइरहेको छ। त्यसमा हामीले यो आषाढ मसान्तसम्म दोस्रो तलाको काम सक्ने लक्षण लिएका छौँ।
मन्दिर निर्माणमा स्थानीय दचियपा इँटा तथा चुनको प्रयोग गरिएको छ। पहिलो चरणको पुनर्निर्माण असार मसान्तसम्म पूरा भइसक्ने समितिले जनाएको छ। मन्दिरको दुवै तला निर्माण सम्पन्न गर्न 16 करोड रुपैयाँ लाग्नेछ। हालसम्म 6 करोड रुपैयाँ खर्च भइसकेको छ, जसमा पुरातत्व विभागले 1 करोड लगानी गरेको छ भने बाँकी गोकर्णेश्वर नगरपालिका र मन्दिर व्यवस्थापन समितिले जुटाएको हो।
तेस्रो तल्लाको लागि चाहिँ हामीले पुनः जनता लगायत दाताहरू, सहयोगी दाताहरूसँग चाहिँ हामीले सहयोग माग्ने अपेक्षा गरेर सहयोग माग्ने कार्यक्रम हामी लिएर जान्छौँ र हाल पनि अहिले निरन्तर रूपमा आज भोलि हिजो पनि चाहिँ सहयोग गर्ने दाताहरू चाहिँ निरन्तर रूपमा यस क्षेत्रमा आएर सहयोग गरिरहनु भएको छ। उहाँहरूको हौसला देख्दाखेरि लाग्छ हामी अबको 1-1.5 वर्षमा पूर्ण रूपमा यसलाई कम्प्लिट रूपमा चाहिँ निर्माण गर्न सक्छौँ भन्ने हामीलाई चाहिँ त्यस्तो आशा जागेको छ।
दोस्रो चरणमा पहिलो तलाका केही झ्यालहरू र 5वटा टुँडाल फेर्नुपर्ने हुन्छ। मन्दिर पुनर्निर्माणको क्रममा दर्शनका लागि आउने श्रद्धालुहरूलाई भने रोकिएको छैन।